सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। बालुवाटारमा प्रधानमन्त्री र सातवटै प्रदेशका मुख्यमन्त्रीबीच छलफल, संघ र प्रदेश सरकारबीच संवाद र सहकार्य थप सघन बनाइने। लगातारको वर्षाले बिग्रिएको पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्ड सञ्चालनमा समस्या। आज नारायणघाट बुटोल सडक खण्डमा यात्रा नगर्न आग्रह। यस वर्षको कार्तिक 15 गतेसम्म देशभर 4597 विपदका घटनामा परी 335 जनाको मृत्यु, अझै 41 जना बेपत्ता। आगामी निर्वाचनका लागि मतदाता नामावली दर्ता गर्नेको उत्साहजनक सहभागिता। एक महिनामा 93,300 बढी मतदाताहरू थपिए। र कर्णाली प्रदेशमा प्रशासनिक संरचना सुदृढ गर्ने प्रतिवेदन कार्यान्वयनमा अलमल। सत्ता साझेदार दलबीच सहमति हुन नसक्दा ठोस प्रगति हुन सकेन। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्की र सातवटै प्रदेशका मुख्यमन्त्रीबीच छलफल सुरु भएको छ। आइतबार अपराह्न सबै प्रदेशका मुख्यमन्त्री प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेसँगै छलफल सुरु भएको हो। बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की, मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बहादुर बानिया र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेल र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको उपस्थिति रहेको छ। परिवर्तित अवस्थामा संघ र प्रदेश सरकार बीच संवाद गर्न र सहकार्य थप अगाडि बढाउन बैठक आह्वान गरिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। आज बिहानदेखि अवरुद्ध पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दाउन्ने सडक खण्ड सञ्चालनमा ल्याउन समस्या भइरहेको प्रहरीले बताएको छ। लगातार 4 दिनदेखि पानी परेको र सडक चिप्लो भएर गाडी गुड्न नसक्दा समस्या भएको दुम्तीवास प्रहरी चौकीका इन्चार्ज प्रहरी निरीक्षक थम्मन सिंह राणाले बताउनु भएको छ। हिलोमा फँसेका सवारी साधनलाई जेसिबीले तानेर पास गराउने काम भइरहेको उहाँले बताउनु भएको छ। बिहानैदेखि सवारी साधन उकालो र हिलोमा फँसेका कारण सयौं गाडी जाममा परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक मधु नेपालले बताउनु भएको छ। यसैबीच नारायणगढ बुटोल सडक आयोजनाले आज यो मार्ग भएर यात्रा नगर्न सबै यात्रुलाई आग्रह पनि गरेको छ। वर्षाका कारण बाटो चिप्लो भएर ठाउँ ठाउँमा गाडी फस्दा समस्या भएको र गाडीको जाम लामो रहेको भन्दै सडक आयोजनाले सूचना जारी गर्दै दाउन्नेको वैकल्पिक मार्ग प्रयोग गर्न पनि सबैमा आग्रह गरेको छ। यस वर्षको कार्तिक 15 गतेसम्म देशभर 4597वटा विपदका घटना भएका छन्। वैशाख यता विपदका घटनामा परेर हिजोसम्म 335 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता शान्ति महतका अनुसार उक्त अवधिमा 41 जना बेपत्ता भएका छन् भने 1264 घाइते भएका छन्। बाढीका 316 घटना हुँदा 37 जनाको मृत्यु र 27 जना बेपत्ता भएका छन्। यसैगरी पहिरोका 550वटा घटना हुँदा 67 जनाको मृत्यु र 4 जना बेपत्ता भएका हुन्। चट्याङका 356वटा घटना हुँदा 44 जनाको मृत्यु भएको छ भने सर्पदंशका 538वटा घटना हुँदा 92 जनाको मृत्यु भएको छ। हिउँ पहिरोमा परी 9 जना बेपत्ता भएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख गरिएको छ। हिजो शनिबार मात्र विभिन्न विपदजन्य घटनामा परी 2 जनाको मृत्यु भएको प्राधिकरणको जानकारी दिएको छ।
कानुन संशोधन गरेर सूचीकृत हुन समय तोकिएपछिको करिब एक महिनामा 93,351 नयाँ मतदाता थपिएका छन्। असोज 12 गतेदेखि नयाँ मतदाता विवरण सङ्कलन र सूचीकृत हुने गरेको थियो। कार्तिक 15 गतेसम्म थपिएका नयाँ मतदाता 56,718 पुरुष र 36,626 महिला र अन्य 9 जना रहेका छन्। मतदाताका लागि नाम दर्ता गर्न निर्वाचन आयोगले 30 कार्तिकसम्मको समयसीमा तोकेकोले अब 2 हप्ता मात्र बाँकी रहेको छ। आयोगले अनलाइन मार्फत व्यक्तिगत विवरण भर्ने र त्यसअनुसार नजिकको निर्वाचन कार्यालयमा गएर फोटो खिचाउने तथा बायोमेट्रिक दिने व्यवस्था पनि मिलाएको छ। जेनजी आन्दोलनपछि गत भदौ 27मा प्रतिनिधि सभा विघटन भएर फागुन 21 का लागि निर्वाचनको मिति तोकिएको छ। निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलनमा कानुनले रोक लगाएकोमा सरकारले मतदाता नामावली ऐन नै संशोधन गरेको थियो। जेनजीकै माग अनुसार सरकारले अध्यादेश मार्फत मतदाता नामावली ऐन संशोधन गरेर निर्वाचन घोषणापछि पनि मतदाता नामावली सङ्कलनको व्यवस्था मिलाएको हो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हेलो गाइस, अझै बाँकी छ भोलि साँझ।
सबैभन्दा गहिरो ताल सेपोक्सुण्डो ताल, यसलाई चाहिँ ढेक्मो ताल भनेर पनि चिनिन्छ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारले प्रशासनिक संरचना सुदृढ र प्रभावकारी बनाउन वैशाखमा गठन गरेको उच्चस्तरीय समितिको प्रतिवेदन अझै कार्यान्वयनमा आउन सकेको छैन। कर्णाली प्रदेश सरकारले अवकाश प्राप्त सचिव लक्ष्मण अर्यालको समय जोखतमा उच्च स्तरीय सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समिति गठन गरेको थियो। समितिले कर्णालीको प्रशासनिक संरचना र पुनर्संरचना गर्न गत असार 15मा प्रतिवेदन बुझाएको थियो। समितिले 8 मन्त्रालय घटाएर 6मा सीमित गर्ने र धेरै निर्देशनालय र कार्यालय खारेज गर्ने, कर्मचारी दरबन्दी करिब 2500मा सीमित गर्ने र लगायतका ठूला सिफारिस पनि गरेको थियो। यसले खर्च घटाउने, सेवा प्रवाह चुस्त पार्ने र प्रदेशको प्रशासनिक ढाँचा सहज बनाउने प्रस्ताव पनि गरेको थियो। तर प्रतिवेदन सार्वजनिक भएपछि सत्ता गठबन्धनभित्रै असहमति सुरु भएको थियो। प्रतिवेदन सार्वजनिक भएपछि काङ्ग्रेसले सार्वजनिक रूपमा असहमति जनाउँदै आएको थियो। मुख्यमन्त्री कडेलले सचिव लक्ष्मी कुमार विकको समय जक्कतमा अर्को कार्यान्वयन समिति गठन गरे पनि अहिलेसम्म ठोस प्रगति हुन सकेको छैन। मुख्यमन्त्री यामलाल कडेलका अनुसार कर्णाली प्रदेशमा प्रशासनिक संरचना अनावश्यक रूपमा फैलिएकोले सेवा भन्दा पनि बढी खर्च बढाएको बताउनु भएको छ। धानबाली भित्राइसकेका किसान अहिले गहुँ छर्ने र तरकारी बाली लगाउने तयारीमा जुटेका छन्। तर युरिया मल नपाउँदा किसानदेखि विक्रेता सबैजना तनावमा परेका छन्। सुदूरपश्चिममा यति बेला युरिया मलको चरम अभाव देखिएको छ। मल नपाउँदा कैलाली र कञ्चनपुरका किसानले तोरी छर्न समेत पाएका छैनन्।
अहिले गहुँ, तोरी, मसुरो लगायत खाद्य दलहन तथा तेलहन बाली र आलु लगायत मुख्य तरकारी लगाउने बेला हो। तर किसानहरू युरिया मल नपाएर हैरान छन्। बाली नाली लगाउने बेला सुरु भइसक्दासम्म मलखाद नपाएका किसानहरू हैरान छन्। किसानले मल नपाएर खेत जोतेर खाली बस्नु परेको छ। धान बाली भित्र्याएर तोरी छर्न ठिक्क भएका किसानहरू मल कुरेर बसेका छन्। किसानहरूलाई जहिल्यै मलखादकै समस्या हुँदा चिन्तित छन्।
उत्पादन त ह्वात्तै घट्यो नि हाम्रो, अब तोरी नै हुँदैन। दोस्रो हप्ता यो तोरी छर्ने भने अब यो कार्तिकको दोस्रो हप्तासम्म, अब तेस्रो हप्ता लागिसक्यो।
तोरी छर्न खेत ठिक्क पारेका किसानहरू समयमै मल नपाएपछि उत्पादन घट्ने चिन्तामा छन्। बिउ छर्ने समयमा सधैँ मल अभाव हुँदा किसानले सास्ती खेप्नु परेको छ।
जोताउने त अब आज जोताइसकेको छु, मल नपाएर अब कति दिनसम्म म घरैमा त्यस्तै बस्नुपर्ने हो। मल भइदिए पनि त छिटो छिटो अब तोरी सोरी छर्नु पर्यो, तरकारी अब आलु सालु रोप्नु पर्यो। अब मल नभएर म अब त्यस्तै बस्नु त पर्यो, अब के गर्ने त।
सुदूरपश्चिममा मल आपूर्ति तथा बिक्री वितरण गर्ने जिम्मेवारी कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले लिएका छन्। तर हाल दुवै निकायसँग युरिया मल मौजदात छैन। सुदूरपश्चिमले पाउने मलको कोटामा 70% कृषि सामग्री कम्पनी र 30% साल ट्रेडिङले आपूर्ति गर्ने गर्दछन्।
कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय धनगढीका प्रमुख नवलसिंह बोगटीका अनुसार आउँदो मङ्गलबारदेखि मल बिक्री सुरु गर्ने तयारी भइरहेको छ। उहाँले दैनिक 125 मेट्रिक टनसम्म बिक्री गर्न सकिने अवस्थाको मौजदात भए मात्रै बिक्री सुरु गरिने बताउनुभयो।
एक दुई दिन हाम्रो ढिला उता भैरवातिर पानी आइरहेको हुनाले हिजो र आज लोड हुन सकिरहेको छैन, त्यही भए हुनाले हो। अब त्यहाँ पानी रोक्यो भने लोड हुन्छ, लोड भएर आइसक्यो भने हामी लगभग बढीमा 4 दिन सोमबारसम्म पाउनुहुन्छ।
नेपालमा आयात हुने कुल मलमध्ये सुदूरपश्चिमको 9.22% युरिया र 9.07% डिएपी कोटा हुने गरेको कार्यालयले जनाएको छ। गत आर्थिक वर्षमा धनगढी कार्यालयले 12,843 मेट्रिक टन युरिया र 8,647 मेट्रिक टन डिएपी बिक्री गरेको थियो, जुन कुल मागको आधा मात्र हो। सुदूरपश्चिममा वार्षिक 30,000 मेट्रिक टन हाराहारी युरिया र डिएपीको माग हुने गर्दछ। मल अभावकै कारण किसानहरूले विगतमा भारतीय सीमा क्षेत्रबाट चोरीको मल ल्याउने गरेका थिए, तर यस वर्ष भारतीय बजारमै मल अभाव हुँदा किसानहरू थप समस्यामा परेका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धान खरिद सुरु गरेपछि कञ्चनपुर स्थित कम्पनीको कार्यालयमा धान बिक्री गर्न आउने किसानहरूको भिड लागेको छ। आफूहरूले सरकारले तोकेको समर्थन मूल्य पाउने भएपछि कृषकहरू हर्षित बनेका छन्।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड महेन्द्रनगरले धान खरिद प्रक्रिया सुरु गरेको छ। नेपाल टेलिभिजनबाट खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धान खरिद नगर्दा कृषक मार भन्ने समाचार प्रसारण भएपछि कम्पनीले तुरन्त धान खरिद प्रक्रिया सुरु गरेको हो। धानको खरिद बिक्री सुरु भएपछि कार्यालयको प्राङ्गणमा किसानहरूको भिड लाग्न सुरु भएको छ। सरकारले तोकेको धानको मूल्य पाउने भएपछि आफूहरू उत्साहित भएर धान बिक्री गर्न आएको भन्दै धान खरिदमा सरकारले ढिलाइ गर्दा सस्तो मूल्यमा धान बिक्री गर्नु परेको कृषकहरूको भनाइ रहेको छ।
ठिकै छ, अब पोहोर सालको भन्दा अलिकति बढाउनु भएको छ। बजारभन्दा मार्केटभन्दा राम्रो रेट छ, यस्तै छ। धेरै भाइहरूले भेट्यो, अब के गर्ने मजबुरी, तिनीहरूलाई खाद पानी चाहियो, अनेक चाहियो, कहिले कर्जा लिएर बसिया हुन्छन्। अब जसले अलिकति बचाइसकेका त्यो ल्याउँदैछन् यतातिर।
खाद्यले खोलेपछि सजिलो हुन्छ, गाउँघरमा यसो चाहिने खाद्यमा मान बढी हुन्छ,
धानको मूल्य पनि पाउनुभयो,
धानको मूल्य पाइन्छ।
समर्थन मूल्यमा धान बिक्री गर्न पाउँदा भने आफूहरू खुसी भएको उहाँहरूले बताउनु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड महेन्द्रनगरका कार्यालय प्रमुख महीकरण महराले सुरुवाती चरणमा कृषकहरू आइरहेको भन्दै कृषक आउने चाप अनुरूप कार्यालयले व्यवस्थापन गर्ने बताउनु भएको छ।
सुरुवाती क्रममा टोकनहरू केही राखेन, हेरौँ कति ग्राहक आजको किसानहरू आउँछ त्यही अनुसार हाम्रो कोटा 5000 छ, पछि आवश्यकता अनुसार थप्न सकिन्छ।
हाल भने 5000 क्विन्टल धान खरिद गर्ने कोटा आफूहरूसँग रहेकोले कृषकको सङ्ख्या बढे कोटा बढाउन केन्द्रलाई आग्रह गर्ने उहाँको भनाइ रहेको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख हरिप्रसाद पनेरूले झन्डै 1 लाख मेट्रिक टन धान फल्ने कञ्चनपुर जिल्लामा खाद्य व्यवस्था कम्पनी लिमिटेडले 5000 क्विन्टल मात्र खरिद गर्ने कोटा राख्नु एकदमै न्यून रहेको भन्दै यसको वृद्धिका लागि आफूहरूले अनुरोध गरेको बताउनु भएको छ।
वर्ष चाहिँ खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडले कञ्चनपुर जिल्लाको लागि जम्मा 5000 क्विन्टलको लागि चाहिँ खरिद गर्ने भनेर आएको छ। अब तर अस्ति हामी बैठक बसेर जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा बैठक बसेर कम्तीमा 15,000 क्विन्टलको लागि चाहिँ केन्द्रलाई चाहिँ अनुरोध गर्ने निर्णय गरेका छौँ।
ढिलै भए पनि कृषि व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले गरेको धान खरिदले कञ्चनपुरका कृषकहरू सरकारले तोकेको समर्थन मूल्य पाउने भएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धान खरिद सुरु गरेपछि कञ्चनपुरका किसानहरूलाई थोरै भए पनि राहत महसुस भएको छ। विगतमा धानको मूल्य नपाउँदा किसानहरूले सस्तो मूल्यमै गाउँघरमा धान बिक्री गर्नुपर्ने बाध्यता रहेको थियो। रामसिंह टाउन, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
सरकारले धानको न्यूनतम खरिद मूल्य कायम गरिसक्दा पनि व्यापारीहरूले कम मूल्यमा खरिद गरिरहेको कृषकहरूको गुनासाबीच पनि खाद्य कम्पनीले सरकारले तोकेकै मूल्यमा धान खरिद गर्दैछ। आज हामीले कञ्चनपुरमा धान बेच्न आउनुभएका कृषकहरूसँग कुराकानी गरेका छौँ। हेरौँ आजको आवाजमा।
भन्नाले अब हामीहरूलाई अब जनताहरूलाई राम्रो भयो, अलि रेट पाइयो। अब व्यापारीहरूले त्यो मतलब 25-24 किनिरहेको थिए, सरकारले किन्यो, राम्रै भयो। नखोल्दाखेरि त्यही समस्या, रेट पाउँदैन थियो किसानले। के अरे व्यापारीको जो मन लाग्दो भाउमा बेच्नु पर्थ्यो, त्यही हो।
खोलेर राम्रो भयो, उचित मूल्यमा धान बिक्री गर्न पाइयो। नखोल्दाखेरि अब समस्या थियो, गल्लाहरूमा लग्यो भने रेट कम पाइन्छ।
यो उचित मूल्य पाइँदैन। पछि अब राम्रो भएको छ, समयमा किसानहरूले उचित मूल्यमा धान बिक्री गर्न पाएका छन्। पहिला अब त्यस्तो थिएन।
अहिले यो धान यो खाद्य संस्थान तथा व्यापार कम्पनी लिमिटेडले खोल्न त खोले, हजुरको एकदम खुसी लाग्यो, खोलेर एकदम उत्साहित छु, म किसान हो। हजुर दोस्रो कुरो चाहिँ के छ, 15-20 दिन पनि अलि अगाडि भइदियो भएपछि एकदमै हामी चाहिँ हर्षित पनि हुन्थ्यौँ। र दोस्रो कुरो चाहिँ यो बिचौलियाहरूको जो छ नि हजुरको, अब यसमा घुसपैठ भएर उनले खरिद गरेका छन्, उनीहरू आउने, किसानले चाहिँ त्यसो सेवा पाएन भन्ने गुनासो छ हजुरको।
अब यो खाद्य खोलेकै ठिक छ नि, यसमा रेट पनि छ होइन। बजारमा चाहिँ 26, 27 भनिरहेछन्, 25, 26मा किनिरहेछन्, त्यो पनि किनेका छैनन् होइन। अब यो छिटो छरितो किन्नेको व्यवस्था गरिदिए। अब अलि अगाडि खोल्नुपर्ने, धेरै दिनदेखि हामीले धान थन्क्याइराखेका थियौँ होइन। भाउ नपाउने, जम्मा गऱ्यो भने पछि पैसै नदिने, धेरै कम पैसा दिने त्यो अवस्था थियो। अब खाद्यले नियमित खरिद गरिदियो भने अझ राम्रो हुन्थ्यो कि समयमा।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीको धनगढी उपमहानगरपालिका अन्तर्गतको हुलाकी सडक खण्डको बेली जङ्गल क्षेत्रमा सडक बत्ती नहुँदा यात्रुलाई शास्ति हुने गरेको छ। दिनभर धनगढीमा मजदुरी तथा दैनिक काम गरेर बेलुका घर फर्कने नागरिकलाई सडक बत्ती नहुँदा समस्या हुने गरेको हो।
कैलालीको धनगढी उपमहानगरपालिकाले बजार क्षेत्रमा मात्रै सडक बत्ती जडान गरे पनि हुलाकी सडक खण्डको बेली जंगल क्षेत्रको सडक खण्डमा सडक बत्ती जडान नगरिँदा यात्रुहरूले शास्ति भोग्नु परिरहेको छ। बत्ती जडान नभएका कारणले साँझ र रातिको समयमा आवजावत गर्ने नागरिकहरू असुरक्षा महसुस गर्न थालेका छन्। करिब 2 किलोमिटर क्षेत्रमा जंगल एरिया पर्ने र सो ठाउँमा सडक बत्ती जडान नहुँदा रातिको समयमा आवजावत गर्न असहज भइरहेको स्थानीय कृष्ण कुँवरले बताउनुभयो।
राति धेरै असहज छ राति, किनभने अब त्यो जङ्गलको अँध्यारो छ बिचमा, त्यो लाइट जुगेडाबाट तानिदियो पहिले नै, त्यो बाटो छैन। त्यहाँ राति लाइटको व्यवस्था गरिदियो भने सबैलाई सुविधा हुन्थ्यो रातिको लागि। दिउँसो त केही छैन। त्यहाँ अलिकति दुई चारचोटि यी बदमास केटाहरूले पनि घेरेका छन् त्यहाँ मान्छेहरूलाई। अब त्यो सहज भइदियो भने राम्रो हुन्थ्यो।
जंगल सुरु हुनु अघि र जंगल कटिसकेपछि सडक बत्ती जडानको काम तीव्र गतिमा भइरहेको भए पनि सामुदायिक वन पर्ने भागमा बत्ती नहुँदा यात्रुहरू डर झेल्दै हिँड्न बाध्य भएका छन्। अँध्यारोमा वन्यजन्तु तथा लुटपाट जस्ता आपराधिक गतिविधि हुन सक्ने भन्दै स्थानीयले सम्बन्धित निकायसँग बत्ती जडानका लागि माग गरेका छन्। सडक बत्ती नहुँदा राति जनावरको डर बढ्ने र दुर्घटनाको सम्भावना पनि उच्च रहने भएकाले सडकमा बत्ती जडान अत्यावश्यक रहेको स्थानीय विनोद ढकाल र गोकुल पण्डितले बताउनुभयो।
रातिको लागि त्यही अब अलिकति लाइट भए त सुविधा राम्रो हुन्थ्यो। अब त्यहाँ जनावरहरू पनि निक्लिन्छ, अलिक गाईहरू हुन्छ होइन, त्यसमा त्यसले चाहिँ गर्दा दुर्घटनाको जोखिमपूर्ण चाहिँ बढी छ।
स्थानीयहरू यो बाटो ओहोर दोहोर गर्नेहरू राति अत्याधिक जो काम गर्ने आफ्नो कामको सिलसिलामा ओहोर दोहोर गर्छन् नि, बजारदेखि गाउँतिर आउने जानेहरू, तिनीहरूको त अत्याधिक त्यो एरियामा लाइट भइदियो भने हामीलाई धेरै सहज हुन्थ्यो भन्ने नै छ।
स्थानीयले सडक खण्डमा सडक बत्ती जडान गरिदिन धनगढी उपमहानगरपालिकालाई आग्रह गरेका छन्। धनगढी उपमहानगरपालिकाले भने जंगल भएका कारण बत्ती जडानमा समस्या भएको जनाएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले हालै गरेको प्रधान अध्यापक सरुवा विद्यालय समायोजन र दरबन्दी मिलानको निर्णयप्रति असन्तुष्टि जनाउँदै सामुदायिक विद्यालयका शिक्षक र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू आन्दोलित भएका छन्। नगरको निर्णय खारेजीको माग गर्दै उनीहरूले नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत र शिक्षा शाखामा तालाबन्दी गरेका छन्। आन्दोलनका कारण नगरपालिकाको परिसरमा केही बेर तनावग्रस्त बनेको थियो। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ सुर्खेतकी अध्यक्ष चन्द्रा लामिछानेले सङ्घीय शिक्षा ऐनको उल्लङ्घन गर्दै नगरपालिकाले मनोमानी ढङ्गले प्रधान अध्यापकहरूको सरुवा गरेको आरोप पनि लगाउनु भएको छ। नगरपालिकाले भने सो निर्णय स्थानीय सरकारको अधिकार क्षेत्रभित्र रहेर विधि प्रक्रिया अनुसार गरेको स्पष्ट पारेको छ। नगर शिक्षा समितिले गत असोज 27 गते गरेको निर्णयलाई कार्यपालिकाले संशोधन सहित अनुमोदन गरेको र नगरभित्रका सामुदायिक विद्यालयहरूमा प्रधान अध्यापक सरुवा विद्यालय समायोजन र दरबन्दी मिलान गरिएको बताएको छ। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 30.75 अङ्कले बढेर 2631.14 बिन्दुमा पुगेको हो। आज सबै समूहको शेयर बढेकोमा फाइनान्स समूहको शेयर 5.18 र जीवन बीमा समूहको शेयर 4.35 प्रतिशतले उकालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि उल्लेख्य मात्रामा बढेको हो। गएको बिहिबार 7 अर्ब 51 करोड कारोबार भएकोमा आज 319वटा कम्पनीका 2 करोड 97 लाख किता सेयर 9 अर्ब 20 करोड रुपियाँमा किनबेच भएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बालुवाटारमा प्रधानमन्त्री र सातवटै प्रदेशका मुख्यमन्त्रीहरूबीच छलफल, सङ्घ र प्रदेश सरकारबीच संवाद र सहकार्य थप अगाडि बढ्ने विश्वास। लगातारको वर्षाले बिग्रिएको पूर्व पश्चिम राजमार्गको दाउन्ने सडक खण्ड सञ्चालनमा समस्या। आज नारायणगढ बुटोल सडक खण्डमा यात्रा नगर्न यात्रुलाई आग्रह। यस वर्षको कार्तिक 15 गतेसम्म देशभर 4597वटा विपदका घटनामा परी 335 जनाको मृत्यु, अझै 41 जना बेपत्ता। आगामी निर्वाचनका लागि मतदाता नामावली दर्ता गर्नेको उत्साहजनक सहभागिता। एक महिनामा 93,300 बढी नयाँ मतदाताहरू थपिए। र कर्णालीमा प्रशासनिक संरचना सुदृढ गर्ने प्रतिवेदन कार्यान्वयनमा अलमल, सत्ता साझेदारहरूबीच सहमति हुन नसक्दा ठोस प्रगति हुन सकेन। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।